अनि यो लेजर पोइन्टर भइहाल्यो। अनि यो थिचेपछि चाहिँ यसमा दिन्छ। अब अहिले चाहिँ
दर्शकवृन्द, यहाँ एउटा नयाँ मेसिनको आविष्कार भएको छ जसले पिपी जस्तै काम गर्छ, त्योभन्दा अझ राम्रो कोरोना जोखिमलाई धेरै हदसम्म न्यूनीकरण गर्छ होइन त। कोरोना सङ्क्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा भनौँ, अझ भनौँ डक्टरहरूमा सर्ने भएन, त्यो कुरा चाहिँ यहाँबाट प्रश्न हुन्छ। र यो बारे उहाँले बताइदिनुहुन्छ, यो खासमा के हो, यसको नाम के राख्नु भएको छ, त्यो कुरा। दाइ हजुरको पहिलो परिचय दिनु न।
मेरो नाम चाहिँ डाक्टर सुभाष दास।
हजुर
यो चाहिँ पिपिई बुथ भन्छ यसलाई चाहिँ। पहिला हरेक ज्वरो आएको केस, कोरोना सस्पेक्टेड केसमा हामी जाँच गर्नलाई कन्फर्म त्यो PCR जुन जाँच गर्छ त्यसको स्याम्पल चाहिँ नेजल स्वाब र ओरल स्वाब हुन्छ, ओरोफ्यारेन्जियल स्वाब। त्यसको लागि चाहिँ अब डक्टर आफूलाई बच्नको लागि पनि र आफूबाट अरू बिरामीलाई नसरोस् भन्न पनि आफू सेल्फ प्रोटेक्सन लिनु पर्यो। त्यसको लागि पहिला चाहिँ 3 लेयरको पिपी लाउने गरिन्थ्यो। त्यसको मार्केट प्राइस चाहिँ राम्रो लियो भने 15 देखि 20 हजार पर्न जान्छ एउटाको। अनि त्यो चाहिँ हरेक पेसेन्ट पछि फेर्नुपर्ने हुन्छ। अनि यसको कारणले के भयो भने अब हामीलाई यो 100 रुपियाँको वा कति पर्छ यो बाहिरको, यो मात्र फेर्नुपर्ने भयो
यो 5 रुपिस मात्र पर्छ।
हजुर
र हरेक 15-20वटा पेसेन्ट पछि चाहिँ यो भित्रको ग्लोभ्स फेर्नुपर्ने हुन्छ।
हजुर
त्यसको कारणले अब हामीलाई एकदम सस्तो कोस्टमा
हजुर हजुर।
यो स्याम्पल लिनलाई एकदम सजिलो भएको छ।
सुरुमा यो किन्ने बेला चाहिँ अलिकति महँगो लाग्ने भयो, नत्र भने चाहिँ त्यसपछि चाहिँ खर्च एकदम न्यूनीकरण हुने भयो नि त।
हजुर हजुर, यो खासमा अब कस्तो छ भने म त्यहाँको निमित्त प्रमुख भएर हाम्रो सिरामा अहिले पिपीको त जताततै अभाव छ भनेर एकदमै सुन्नु नै भयो होला, यो एकदमै यथार्थ कुरा हो।
र
अब हामीसँग दिनु लगभग 15-16 जना 17 जना, कहिलेकाहीँ त 20-22 जना नै आउँछन्। अब सबलाई चेक गर्नु पऱ्यो, एकैचोटि आयो भने ल एउटा पिपी लाएर गर्न सक्यो, तर कहिलेकाहीँ के हुन्छ दुईजनाको टिम आउँछ, फेरि दुईजना आउँछ, फेरि दुईजना आउँछ। अब एकचोटि पिपी लाएर डिस्पोज गरिसकेका हुन्छौँ, अब फेरि दुईजनाको टिमलाई लाउनु पऱ्यो पिपी। अब त्यति धेरै पिपी सप्लाई त हाम्रो क्षमता छैन अहिले। अब यो बुथ भएर सजिलो के हुन्छ भने बुथ छ होइन, जति नै अब एकजनाको टिम आओस्, दुईजनाको टिम आओस्, दिनमा 10चोटि 15चोटि जतिजना आओस्, हामीले पिपी लाउनु परेन। हामी भित्र गयौँ है, चेक गऱ्यौँ, अनि जुन बाहिरको हाम्रो के भन्छ ग्लोभ्स छ त्यति मात्रै डिस्पोज गर्नुपर्ने हुन्छ, हाम्रो पिपी पनि युज भएन होइन।
कस्तो राम्रो है। दर्शकले तपाईँले देख्न सक्नुहुन्छ यो यहाँ ग्लोभ्सहरू छ र यो ग्लोभ्स मात्र उहाँहरूले चेन्ज गर्नुपर्ने चाहिँ यो ग्लोभ्स मात्र रहन्छ। जस्तो डाक्टर साहब चाहिँ भित्र छिर्ने होइन त, भित्र यत्तिकै मास्क चाहिँ नलगाए पनि केही फरक पर्ने भएन।
होइन, त्यस्तो त होइन, त्यस्तो चाहिँ मास्क पनि लाउनु पर्यो
मास्क चाहिँ लाउने,
हजुर हजुर।
अनि नर्मल खालको पिपी पनि लाउनु पर्यो होइन।
ए
यसमा चाहिँ हामीले के गरी उ गरेका छौँ भनेपछि अब त्यस्तो आफूलाई सेल्फ प्रोटेक्सन चाहिँ गर्नुहोस् होइन, होइन।
हजुर हजुर। अनि सेल्फ प्रोटेक्सन गर्ने, तर त्यसरी
हजुर, चेन्ज
पेसेन्ट पछि चेन्ज गर्नु चाहिँ पर्दैन।
चेन्ज गर्नु परेन।
गर्नु चाहिँ परेन होइन।
जस्तो यो सिसा हो ए होइन?
सिसा होइन, यो फाइबर। हामीले चाहिँ यो पहिलाको हाम्रो भर्जनमा चाहिँ सिसा राखेको थियौँ होइन।
हजुर
अनि पछि चाहिँ के भनेपछि अब आउट अफ भ्यालीबाट धेरै डिमान्डहरू आउनु थाल्यो कि, अनि अब आउट अफ भ्यालीमा लाँदाखेरि चाहिँ अब हामीले यत्रो दुःख गरेर बनाइसकेको छौँ होइन।
हजुर हजुर।
गाडीमा लाँदा लाँदै अब बाटोहरू कहीँ कति छ होइन, हाम्रो चाहिँ उदयपुर गएको छ होइन, त्यसपछि दोलखाको माथि चरीकोट माथि गएको छ होइन, सबै बाटोहरू कच्ची छ होइन। अनि त्यसपछि हामीले के सोच्यौँ भने चाहिँ ट्रान्सपेरेन्ट त चाहियो, बाहिरको लागि भिजुलाइज त हुनु पऱ्यो होइन।
ए हजुर।
अनि अब त्यसको उसमा चाहिँ अप्सनमा चाहिँ हामीले यसलाई युज गरेर चाहिँ बनाएको छौँ कि।
ए एकदम राम्रो। यो फुट्ने पनि भएन नि त होइन?
अनि यो चाहिँ हजुर, अनि यो पहिला चाहिँ हाम्रो यसको चाहिँ ठुलो थियो क्या साइज, यसमा ठुलो थियो। अनि यसलाई पनि हामीले कम्प्रेस गरेर सानो एकदम चिटिक्कको बनाएर भित्र चाहिँ हामीले डबल फ्रेम लगाएको छौँ यसमा। यो चाहिँ ढले पनि इनकेस ढल्यो भने पनि केही पनि हुँदैन कि होइन। अब यो त किनभने एकदम कमजोर सेक्सनहरू हुन्छ यसको चाहिँ होइन।
हजुर हजुर।
अब हामीले चाहिँ आरएनडीमा चाहिँ त्यसरी गरेको थियौँ। अनि फेरि सेकेन्ड रिभाइजमा चाहिँ हामीले यो निकालेर चाहिँ अहिले बाहिर पनि अब अहिले चारवटा चाहिँ बनिसकेको छ। अहिले सर्लाही होइन, अनि त्यसपछि सिरा भयो, उदयपुर भयो, अनि दोलखाको लागि चाहिँ अहिले ऊ भइसकेको छ। अब बाँकी चाहिँ अब सर्लाहीले चाहिँ लिन बाँकी छ।
जस्तो अब यसले चाहिँ अन्य रोगीहरूलाई पनि डक्टरहरूले चाहिँ यसरी चेक गर्न सकियो होइन त?
हो, सकिन्छ त्यसमा,
आफू भित्र पस्ने, जस्तो म भित्र पस्छु मिल्छ?
मिल्छ
मिल्छ मिल्छ एकदम।
यसरी दर्शक भित्र पस्किन्छ होइन त? यहाँबाट ढोका पनि रहेछ, साथी पनि लाउनु मिल्नेछ। अगाडिबाट यसरी होइन त?
ढोका लाउनुहोस्, त्यो चाहिँ ढोका चाहिँ लाउनुहोस्।
ढोका लगाइदिनु।
ल, म डक्टर एकछिनको लागि अब म यहाँनिर हात हाल्नु पऱ्यो होइन त?
ओके हजुर हो
यसरी हात हालेपछि यो ग्लोभ्स छ, यो ग्लोभ्सले चाहिँ मैले चेक जाँचहरू गर्नु पऱ्यो हातले, होइन त?
पुरै हातभित्र
हजुर, यो हातभित्र लगाउनु राख्नुहोस् पुरै।
यो यहाँ
डाक्टर साहबहरूले चाहिँ आफूले गर्नुहुन्छ, यो चाहिँ तपाईँलाई मैले हेल्प गरिदिएँ होइन। होइन अलिकति उल्टो भयो सर।
निकै नै राम्रो।
यो
अब यहाँ चाहिँ कुनै कुनैमा यहाँ प्वाल परेर स्टेज पनि निकाल्न मिल्छ त्यो चाहिँ।
होइन हाम्रो यो यहाँ चाहिँ के गर्यौँ भने हामीले सबैजनाले रुचाउनु भएन, हाम्रो एपिएफ र अनि त्यसपछि आर्मीमा चाहिँ हामीले आर्मीमा चाहिँ हालिदिउँ होइन।
हजुर, आर्मीमा चाहिँ छ।
त्यसपछि अनि अरू यहाँ हाम्रो वीरको डक्टरहरूले चाहिँ के सुझाव दिनु भने यो नहाल्नुहोस् होइन यहाँ, किनभने नर्मल उसमा केसमा मात्र गर्ने हो यो, त्यो भएको भएर चाहिँ गर्नु पर्दैन
हजुर
त्यसो भए यो स्याम्पल लिनलाई मात्र युज भयो।
भन्नेको भएर इफ तपाईँहरूलाई चाहिन्छ भने पल पारेर लान पनि सकिन्छ अथवा तपाईँहरूले आफूले पारेर चाहिँ एयरटाइट गर्न पनि सक्नुहुन्छ, त्यसमा केही पनि छैन खासै दुःख।
भित्र बस्छ अथवा भित्र बस्न भित्र बस्ने अलिकति बाहिर रहेका बिरामीहरू, पेसेन्टहरूलाई उपचार सजिलै भित्रबाट गर्न सकिने भयो। र यसले गर्दा अहिले कोरोनाको जुन जोखिम छ, यो जोखिमबाट जो हामीलाई सुरक्षा, हामीलाई सेवा गर्ने, हामीलाई स्वस्थ बनाउने डक्टरहरू हुनुहुन्छ, उहाँ चाहिँ सुरक्षित हुन सक्नुहुनेछ। र यो पिपीको एउटा पिपी जस्तै तर पिपी भन्दा अझ राम्रो, एकदमै भरपर्दो होइन त, भरपर्दो पनि टिकाउ पनि होइन, सबै कुराले होइन।
कोस्ट इफेक्टिभ हुन्छ होइन,
जस्तो पिपी अब बेला बेलामा चेन्ज गरिरहनु पर्यो होइन, अब डिस्ट्रोय गर्नुपर्ने सम्भावना हुन्छ होला, सायद गर्नुपर्ने हुन्छ होला।
चेन्ज गर्नु। हजुर हजुर
अब यसलाई त्यो पनि परेन, सिर्फ यो ग्लोभ्स मात्र चेन्ज गरिदिने होइन त।
ग्लोभ्स चेन्ज गर्नु पऱ्यो। प्लस हामी चाहिँ बिरामीको होइन डिरेक्ट कन्ट्याक्ट जुन हुन्छ नि त्योबाट बच्ने भयौँ होइन।
डाइरेक्ट बस्ने
अब बिरामीको हरेक बिरामीको स्ट्याटस थाहा हुँदैन
हात गर्छ।
हो,
हामीलाई। अब यो भित्र बसेर एउटा डिरेक्ट कन्ट्याक्ट जुन हुन्छ, इन्फेक्सन हुने चान्सेस जुन हुन्छ त्यो एकदम घटेर जान्छ।
हजुर,
त्यही भएर यो एकदम राम्रो पक्ष हो। अर्को कुरा कोस्ट इफेक्टिभ पनि आउँछ होइन, एकदम कोस्ट इफेक्टिभ हुन्छ। अब डेलीको हामीले सपोज हरेक बिरामीलाई पिपी लाएर चेक गर्नुपर्ने भयो भने डेलीको 10वटा 15वटा पिपी युज हुन्छ है।
हुन्छ,
अब सबै पिपी चाहिँ तपाईँको रियुजेबल अथवा एक्सटेन्डेड युज गर्न मिल्ने खालको हुँदैन, हामीले एकपटक युज गरेर डिस्पोज गर्नुपर्ने हुन्छ।
मिल्दैन।
अब त्यति अहिले हामीसँग सप्लाई छैन, त्यति सप्लाई छैन। अब यो बुथ छ भने हामी त्यो कुराबाट जुन छ नि अलिकति अलिकति चाहिँ सहज रूपमा काम गर्न सक्छौँ है।
दर्शकवृन्द हेर्नुहोस् त, आज राष्ट्रिय आविष्कार केन्द्रमा निकै नै राम्रो एउटा मेसिन आविष्कार भएको रहेछ र यो चिज यो पिपी भन्दा अझ राम्रो भरपर्दो देखिएको कारणले गर्दा पनि हरेक अस्पतालहरूमा यसको प्रयोग गर्न अति जरुरी मैले ठाने। तपाईँहरूलाई कस्तो लाग्यो र यो अस्पतालसँग सम्बन्धित कोही कर्मचारीहरू व्यक्तिहरूले हेरिरहनु भएको छ भने तुरुन्त आजै यसको खरिद गर्नुहोला। कसरी यो खरिद गर्न सकिन्छ थोरै यो विषयमा पनि जानकारी गराइदिनुहोस् है मलाई।
यो खरिद गर्नुभन्दा नि हामीलाई यहाँ राष्ट्रिय आविष्कार
कुरा चाहिँ अब उहाँले
म चाहिँ म भन्छु
केन्द्र होइन
भनिदिनुहुन्छ।
है।
ल ल,
यो चाहिँ हामीले अहिले चाहिँ खासमा चाहिँ के भइरहेको छ भने हामीले डाइरेक्ट खरिद भन्दा पनि होइन, यो चाहिँ पेन्डामिक टाइम हो, हामी चाहिँ सिभिल इन्जिनियर अथवा चाहिँ हाम्रो मेकानिकल इन्जिनियर सरहरू हुनुहुन्छ होइन, अनि बायो इन्जिनियर पनि हुनुहुन्छ धेरैजना होइन। सबैजनाले हामीले आरएनडी गरेर हामीले विदिन 48 आवर्समा चाहिँ यसलाई रेडी गरेको। पहिला चाहिँ के थियो भने हाम्रो यो कोरियाबाट चाहिँ होइन, कोरियामा चाहिँ स्याम्पल एउटा डिजाइन भएर चाहिँ यसको त्यसबाट चाहिँ हामीले कपी गरेको होइन, आरएनडी आफूले गरेको भन्दा पनि कपी गरेको भन्दा पनि ठिक हुन्छ होला होइन। कपी गरेर अलिकति रिभाइज पनि गरेको छौँ होइन। उहाँ चाहिँ कस्तो थियो भने चाहिँ भित्र पनि पेसेन्ट राख्ने खालको थियो, अनि पछि चाहिँ उनीहरूले पनि यो मेडिकल पर्सनहरूलाई भित्र राखेर चाहिँ चेक गर्न थाल्यो अहिले चाहिँ होइन। अब हामीले चाहिँ यसमा चाहिँ के चाहिँ उ गरेको छ भने उनीहरूको त म्यानुफ्याक्चर त्यहाँनिर जे सामान पनि बन्छ, तर अहिले हाम्रो पेन्डेमिक टाइम भएको भएर सबै हार्डवेयरहरूदेखि लिएर सबै अफ भइरहेको छ होइन। त्यसमा पनि हामीले सामान म्यानेज गरेर यतिसम्म बनाएको छौँ होइन। यसलाई चाहिँ हाम्रो अहिले चाहिँ खासमा अहिले लिमिटेड होला सायद होइन। यो हाम्रो अमेरिका नेपाल फाउन्डेसन मेडिकल फाउन्डेसनले चाहिँ यो अहिले चाहिँ सपोर्ट गरिराख्नु भएको छ फन्डिङ चाहिँ।
फाउन्डेसन सपोर्ट गरिराख्नु।
अनि त्यसमा चाहिँ हामीले चाहिँ यहाँ एनआइसीको टिमले चाहिँ यसलाई चाहिँ गरिरहेछौँ।
जस्तो अब यसको के छ अब प्राइस केही होला नि त?
अब यसको ठ्याक्कै प्राइस चाहिँ त्यस्तरी चाहिँ उ गरेको छैन, तर एउटा लमसम प्राइस चाहिँ योबाट यो खालकोबाट चाहिँ 85 समथिङ सायद होला होइन, 85 समथिङ होला। र अनि अर्कोबाट चाहिँ यहाँ लोकल ट्रान्सपोर्टेसन गर्न मिल्ने अलिक ठुलोबाट छ, त्यसमा चाहिँ अहिले हाम्रो सायद यहाँ छैन होला होइन। अब हाम्रो फ्याक्ट्रीमा बनिरहेको छ।
जस्तो अब यो कुनै अस्पतालले अब एउटा चासो राख्न थाल्यो यस विषयमा बुझ्न कोसिस अब उनीहरूले गर्ने होला नि पक्कै पनि होइन।
हजुर,
अब उनीहरूले बुझ्ने कोसिस गर्न थाल्यो भने कोसँग सम्पर्क गर्ने अथवा के गर्ने, कुन नम्बरमा फोन गर्ने, अलिकति जानकारी गरिदिनु न।
अब हाम्रो महावीर सरसित पहिलो कुरा त होइन, महावीर सरसित कुरा कन्ट्याक्ट गर्नुभए पनि हुन्छ, अथवा चाहिँ हाम्रो डाक्टर शङ्कर ढकाल हुनुहुन्छ, त्यसपछि म छु होइन। अब हामीसित पनि सम्पर्क गर्दा पनि हुन्छ होइन। अब उहाँहरूलाई चाहिँ अब यो हाम्रो एएनएफले चाहिँ एएनएफ एफले चाहिँ अब गर्छ कि गर्दैन होइन, त्यो सपोर्टमा लिमिटेड सब गर्ने होला सायद होइन। अब कुन हस्पिटल चाहिँ अलिकति डेलिकेट हस्पिटल छ त्यसलाई चाहिँ हेरेर दिन्छ सायद होइन। अब यदि तपाईँहरूले अब सबैजनालाई अब अहिले पेन्डेमिक टाइम छ, सबैजनालाई चाहिएको छ नि त, किनभने अब पिपीको अभाव छ, त्यो भएको भएर चाहिँ अब हामीलाई सम्पर्क गर्दा हुन्छ होइन।
फोन नम्बर पनि भनिदिनु मिल्छ नि?
हाम्रो शङ्कर ढकाल सरको नम्बर चाहिँ 9844116753 हो होइन। अनि त्यसपछि त्यसै गरी मेरो नम्बर चाहिँ 9851131145मा सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अब कुन मोडबाट ऊ हुन्छ हामी सपोर्ट गर्न सक्छौँ होइन। हामी त्यसैको लागि लागिरहेको छौँ। यो हामीले बिजनेस मोडलबाट होइन, हामीले पेन्डेमिक टाइमलाई चाहिँ अलिकति हाम्रो इन्जिनियरको उसबाट पनि अलिकति सपोर्ट होस् भनेर चाहिँ हामीले गरिरहेको छौँ अहिले चाहिँ।
एकदमै राम्रो कार्य तपाईँहरूले गरिरहनु भएको छ, पक्कै पनि यो दर्शकहरूले मनन गर्नुहुनेछ। र यो के हो, यो अक्सिजन जानुपर्ने ठाउँ
अक्सिजन भन्दा पनि यस्तो हुन्छ, यहाँभित्र चाहिँ के हुन्छ भने यसको चाहिँ हाम्रो भित्र
अलिकति यता लेखेको।
यस्तो रहेछ होइन?
अहिले यो नर्मल उसमा सिचुएसन चाहिँ भित्र चाहिँ के हुन्छ भने चाहिँ नेगेटिभ अथवा प्रेसर के अरे पोजिटिभ प्रेसर के क्रिएट भइरहेको छ त्यो हामीलाई कन्फर्म हुँदैन नि त होइन। अब कहिले हुनसक्छ पोजिटिभ पनि हुनसक्छ, कहिले नेगेटिभ पनि हुनसक्छ। अनि नेगेटिभमा पोजिटिभ गएर चाहिँ ऊ हुन्छ, सक हुन्छ भनेर चाहिँ हामीले यसलाई पोजिटिभ प्रेसरको लागि सक गरेर होइन, हामीले यसमा चाहिँ खासै केही पनि त्यस्तो युज गरेको छैनौँ। हाम्रो नर्मल अहिले युज हुने अब यो फ्यान युज गरिरहेको छौँ, यसमा एउटा 5 इन्चको गरेको छौँ यसमा चाहिँ होइन। यसबाट चाहिँ सक गरेर भित्र चाहिँ हावा लान्छ, त्यसपछि त्यहाँ चाहिँ पोजिटिभ प्रेसर भएपछि के हुन्छ भने चाहिँ बाहिरबाट सक गर्ने चान्स कम हुन्छ।
जस्तै यस्ता बुथहरू कतिवटा निर्माण गरिसक्नु भएको छ अहिलेसम्म तपाईँले?
हस्, हजुरलाई त्यो
अहिलेसम्म चाहिँ हामीले आजको डेटसम्म 19वटा गइसक्यो।
19वटा गइसक्यो। र यदि विभिन्न ठाउँहरूबाट यस्तो अर्डर गर्यो, विभिन्न अति नै अति आवश्यक छ अहिलेको समयमा, यदि कतिसम्म चाहिँ बनाउन सक्ने तपाईँहरूले क्षमता राख्नुहुन्छ र यो अहिलेको यो हेर्दाखेरि?
हजुर हजुर, हामीले पर डेमा दुईवटासम्म बनाएको छौँ अहिलेसम्म चाहिँ हामीले, तर अलिकति गाह्रो हुन्छ होइन, तर पर डेमा त्यस्तै पऱ्यो भने चाहिँ दुईवटासम्म बनाएको छौँ।
हजुर हजुर
एउटा त राम्ररी बनाइन्छ होइन, किनभने 6-7 आवर्समा एउटा रेडी हुन्छ।
हजुर।
अब त्यसरी ठ्याक्क अर्डर आयो भने चाहिँ हामीले दुईवटा चाहिँ मजाले कम्प्लिट गरेर हामीले ट्रान्सपोर्ट गर्न सक्छौँ। बिहानदेखि गऱ्यो भने बेलुकासम्म गर्न सकिन्छ यसलाई चाहिँ
जस्तै कुनै हस्पिटलले तत्काल अहिले चाहिहालेको अवस्थामा हजुरहरूलाई सम्पर्क गर्न खोज्यो भने अभाइलेबल छ अथवा निर्माण गर्नुपर्छ, के छ यसको अवस्था?
होइन। त्यसमा यस्तो हुन्छ, अब निर्माण गर्नु के अरे निर्माण गर्न पनि सकिन्छ, अलिअलि अभाइलेबल पनि छ होइन। अब त्यस्तो भयो भने चाहिँ दुईवटासम्म गर्न सकिन्छ। अहिले भर्खर भन्नुभयो भने हामीले अहिले भर्खर चाहिँ बनाएर भोलि यतिखेरसम्म चाहिँ हामीले तपाईँहरूलाई जसरी पनि डेलिभरी गर्न सक्छौँ, एउटा लिमिटेड उसमा चाहिँ है। फेरि किनभने धेरैजना आउनुभयो भने त नसकिएला होइन, दुईवटा तिनवटासम्मको उसमा केसमा चाहिँ हामीले डेलिभरी गर्न सक्छौँ भोलि 24 घन्टामा चाहिँ।
हजुर हजुर।
अनि एकजना चाहिँ हाम्रो पेसेन्ट चेक गरिसकेपछि यो चाहिँ बाहिरकोलाई चाहिँ फालिदिनु होला होइन,
यो चाहिँ बाहिरको चाहिँ फेर्नु पऱ्यो।
हजुर, अनि हरेक पेसेन्टमा यो
यसलाई फालिदिनु होला,
यो।
डिस्पोज गर्नु पर्ने।
डिस्पोज गर्नु पऱ्यो। अनि फेरि बाहिरको एकजना डर्टी पर्सन हुन्छ, उहाँले चाहिँ लगाइदिनुहुन्छ यसरी।
हजुर
अनि भित्र बसेर आफैले ग्लोभ्सहरू लाउने, अनि त्यसपछि त्यो तपाईँहरूको किट्सहरू हुन्छ नि त्यो फुटाउनु पर्ने होइन, त्यो फुटाउनु पर्ने आफूले सक्नुहुन्छ होला सायद, एकचोटि भित्र बसेर पनि चेक गर्न सक्नुहुन्छ होइन।
हजुर
अनि यसलाई फर्स्टमा इन्स्टलेसन गर्दाखेरि चाहिँ यसलाई चाहिँ हावा आउने डिरेक्सनतिर उत्तरतिर होइन, अलिक पर लगेर यो हाइटभन्दा माथितिर लगेर एट्याच गर्नु होला यसलाई होइन।
हजुर हजुर हजुर
केही ऊहरू गाडेर पनि राख्न सकिन्छ होइन।
हजुर
अलिकति यो डिरेक्सन हुन्छ अलिक उल्टो डिरेक्सनतिर होइन यो गर्नु होला, किनभने यहाँबाट सक हुन्छ भित्र होइन।
हजुर
यो इनलेट हो, हामीले आउटलेट अरूमा चाहिँ राखेको थियौँ, यसमा चाहिँ किन नराखेको भने चाहिँ अलिअलि ग्याप छ, त्यस्तो धेरै प्रेसर पनि हुन्न भनेर चाहिँ हामीले आउटलेट चाहिँ राख्दैनौँ होइन। यसमा खासै त्यस्तो हुँदैन। अब यताबाट हेर्दाखेरि चाहिँ टोटल्ली हाम्रो के अरे एयर टाइट छ होइन, त्यो भएको भएर चाहिँ अब तपाईँहरूलाई सेफै हुन्छ होला। एकचोटि भित्र गएर चेक गर्नु सक्नुहुन्छ होइन, कतिको सहज हुन्छ एकचोटि हेर्नुहोस् न।